नमस्कार श्रोताहरू, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। भेप मार्फत सुन तस्करी अनुसन्धानका लागि महरालाई आज प्रहरीले पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार विज्ञप्ति जारी गरेर पूर्व सभामुख महरालाई पक्राउ गरिएको उल्लेख गरेको छ। महरा संलग्न रहेको भनिएको सुन तस्करी प्रकरणमा ब्युरोले अनुसन्धान गरिरहेको थियो। यसअघि महरालाई 2080 चैतमा पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। देउबा, ओली र प्रचण्डले नेतृत्व छाड्नुपर्छ, गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रमुख तीन दलका नेताहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई विदाई गर्नुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जालमा झन्डै 9 मिनेटको भिडियो सन्देश जारी गर्दै थापाले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका प्रमुख नेताहरूलाई नेतृत्वबाट विदाई गरेर संवादको नयाँ वातावरण प्रारम्भ गर्नुपर्ने अपिल गरेका छन्। उनले देउबा, ओली र प्रचण्डबीच 10 वर्षदेखि म्युजिकल चेयर चलिरहेको र अहिलेको अवस्था सिर्जना भएको दावी समेत गरेका छन्। उनले गत भदौ 23 र 24 गते अघिको नेपाल र त्यसपछिको नेपालको अवस्था फरक रहेको दावी गरेका छन्। भदौ 23 र 24 गते प्रदर्शनमा भएको व्यक्ति क्षतिको विवरण पठाउन जाँचबुझ आयोगको अनुरोध। 23 र 24 भदौमा जेनजी प्रदर्शनको क्रममा राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिगत सम्पत्तिमा भएको क्षतिको विवरण पठाउन जाँचबुझ आयोगले अनुरोध गरेको छ। आयोगले आइतबार विज्ञप्ति जारी गर्दै जेनजी प्रदर्शनको क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिगत सम्पत्तिमा भएको क्षतिको यथार्थ विवरण आयोगले तोकेको ढाँचामा पठाउन अनुरोध गरेको छ। आयोगले क्षतिको विवरण पठाउने ढाँचा समेत सार्वजनिक गर्दै घटनालाई पुष्टि गर्ने प्रमाणहरू जस्तै श्रव्य दृश्य, फोटो र कागजातहरू भए सो समेत उपलब्ध गराउन अनुरोध गरेको छ। राप्रपाको संस्थापन इतर पक्ष फेरि जुठ्यो, तत्काल महाधिवेशनको मिति तोक्न अनुरोध। देशमा विकसित परिस्थितिका कारण केही समय शान्त बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको अन्तरसङ्घर्ष फेरि बल्झिन थालेको छ। महामन्त्री डाक्टर धवल शमशेर राणाले आगामी रणनीति तय गर्न संस्थापन इतर पक्षको बैठक राखेका छन्। चाबेलको नवदुर्गा पार्टी प्यालेसमा संस्थापन इतरको बैठक अहिले बसिरहेको छ। बैठकमा पार्टी केन्द्रीय सदस्य समितिहरूको बैठक आह्वान, नियमित महाधिवेशनको मिति घोषणा, संस्थापन पक्ष इतरका नेताहरूमाथिको कारबाही फिर्ता लिनुपर्ने तथा जेनजी आन्दोलनमा पार्टीको भूमिका विषयमा छलफल भइरहेको एक नेताले बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यकाल मङ्सिरमा सकिँदैछ। अहिलेसम्म महाधिवेशनको मिति घोषणा गरिएको छैन। विधिवत एक वर्ष अवधि थप्न सकिने भएकाले संस्थापन पक्षले महाधिवेशनको चासो नदिएको इतर पक्षको दावी रहेको छ। आजको बैठकबाट मङ्सिरमै महाधिवेशन गर्नका लागि दबाब दिइने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय सभाका अध्यक्षको भेट। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा निर्वाचनका विषयमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका छन्। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर अध्यक्ष दाहालले फागुन 20 गते राष्ट्रिय सभाको 1/3 सदस्यको म्याद सकिने भएकाले 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधानको बारेमा प्रधानमन्त्री कार्कीसँग छलफल गरेका हुन्। सिंहदरबारबाट बाहिरिँदै अध्यक्ष दाहालले प्रधानमन्त्रीसँग राष्ट्रिय सभाको निर्वाचनका साथै राष्ट्रिय सभा बैठक बोलाउने विषयमा परामर्श भएको जानकारी दिएका छन्। मुलुक अहिले पनि ठूलो भ्याकुममा जान सक्ने खतरा, सञ्चार मन्त्री खरेल। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनका क्रममा भएका घटनाको अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने विषयमा दुविधा नराख्न आग्रह गरेका छन्। आइतबार नेपाल पत्रकार महासंघको कार्यालय सञ्चारगृहमा पुगेका खरेलले जेनजी आन्दोलनमा भएको घुसपेट र त्यसक्रममा भएको तोडफोड आगजनी दोषी देखिएकालाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेकोमा कुनै दुविधा नराख्न अनुरोध गरेका छन्। फागुन 21 गते तोकिएको निर्वाचनलाई निष्पक्ष भयरहित तवरले सम्पन्न गरिने भन्दै उनले सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुने विश्वास दिलाएका छन्। अहिले दलहरूसँगको सम्मानहीनता अन्त्य भएकोले मुलुक निर्वाचनमा होमिएको उनको भनाइरहेको थियो। प्रचण्डको घरबाट 2 करोड ओसारिएको हल्लाबारे सचिवालयले भन्छ प्रमाण प्रस्तुत गर्नुहोस्।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको घरबाट जेनजी आन्दोलनअघि 2 करोड रुपियाँ पैसा ओसारिएको चर्चा व्यापक बनेपछि सचिवालयले खण्डन गरेको छ। उक्त चर्चाको प्रमाण ल्याउन प्रचण्डका मुख्य स्वकीय सचिव गोविन्द आचार्यले चुनौती दिएका छन्। केही दिनअघि नेपाल प्रहरीका पूर्व आईजी देवेन्द्र सुवेदीले एक अन्तर्वार्तामा प्रचण्डको घरबाट जेनजी आन्दोलनको 2 दिनअघि पैसा ओसारिएको दावी गरेका थिए। दुईवटा ट्रकमा हालेर 2 करोड निकालेको उनको दावी सामाजिक सञ्जालमा अहिले भाइरल बनिरहेको छ। सचिवालयले भने यसलाई तथ्यहीन, नियोजित र चरित्र हत्या गर्ने प्रकृतिको भएको बताएको छ। आचार्यले जारी गरेको प्रेस नोटमा भनिएको छ, सङ्कटको आजको संवेदनशील घडीमा पार्टी नेतृत्व विरुद्ध नियोजित ढङ्गले गरिएका यस्ता तथ्यहीन र आधारहीन चरित्र हत्या गर्ने सामग्रीको प्रवाहका लागि हामी खेद प्रकट गर्दै कडा रूपमा भर्त्सना गर्दछौँ। माओवादीसँग एकताको विपक्षमा उभिए झलनाथ खनाल। नेकपा यसले माओवादी केन्द्रसँग गर्न लागेको एकताको बेला सम्मानित नेता झलनाथ खनालले सम्भावित एकतामा विमति जनाएका छन्। जेनजी आन्दोलनकारीबाट जिउँदै जलाएकी श्रीमती रवि लक्ष्मीको उपचारका लागि दिल्लीमा रहेका खनालले आइतबार वक्तव्य जारी गर्दै पार्टी एकताको कुरा कुबेलाका राजा बाजा बनेको बताएका छन्। उनले यस्तो प्रयासलाई भड्खालोमा जाने बाटो भन्दै पार्टी बलियो बनाउन आह्वान गरेका छन्। आन्दोलनसँगै निर्वाचनको तयारीमा लाग्न अखिलको आह्वान। नेकपा एमाले विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र युनियन अनरास्वविले आन्दोलनसँगै निर्वाचनको तयारीमा जुटेको छ। अनरास्वविका महासचिव दीपक धामीले सर्कुलर जारी गर्दै कमिटी मातहतका विद्यार्थीहरूलाई मतदाता नामावलीमा नाम दर्ता गराउन आह्वान गरेका छन्। सर्कुलरमा लोकतन्त्र रक्षा र संस्थागत सुदृढीकरणका लागि संगठनको सम्पूर्ण शक्ति एकबद्धता भएर राष्ट्रिय हितमा सक्रिय रहनुपर्ने बताएका छन्। काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक 28 गतेसम्मका लागि स्थगित। आज बस्ने भनिएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थगित भएको छ। केन्द्रीय कार्य समितिको बैठक 28 गते दिनको 1 बजेसम्म पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बस्ने गरी स्थगित भएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र साथै प्रदेश कार्यसमितिका सभापतिहरूले उपस्थित रहने छन्। सर्वोच्च अदालतले असोज 28 गतेदेखि रिट दर्ता गर्ने। सर्वोच्च अदालतले असोज 28 गतेदेखि रिट दर्ता गर्ने भएको छ। आइतबार बसेको सर्वोच्च अदालतका सबै न्यायाधीश सहभागी पूर्ण बैठकले असोज 28 गतेदेखि रिट दर्ता गर्ने निर्णय गरेको हो। सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले सूचना जारी गर्दै भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा अदालतमा आगजनी, ढुङ्गामुढा, तोडफोड र लुटपाटबाट क्षति हुँदा बन्दी प्रत्यक्षीकरण निवेदन तथा अत्यावश्यक निवेदन दर्ता र सुनवाई बाहेकका सबै काम स्थगन भएको र अब 28 गतेदेखि सुरु हुने जानकारी पनि दिएका छन्। जेनजी आन्दोलनबाट सर्वोच्च पूर्ण रूपमा ध्वस्त भएको र अहिले त्रिपाल र टेन्टमा इजलास बसेर अदालतले सेवा दिइरहेको छ। पाकिस्तानका 58 जना सैनिक मारेको तालिबानको दावी। अफगानिस्तानको तालिबान सरकारले शनिबार राति पाकिस्तानमा गरिएको आक्रमणमा त्यहाँका 58 जना सैनिक मारिएको दावी गरेको छ। साथै 30 जना घाइते पनि भएको दावी तालिबान सरकारका प्रवक्ता मुजाहिदिनले गरेको छन्। आइतबार काबुलमा पत्रकार सम्मेलन गर्दै मुजाहिदले भने जवाफी कारबाहीमा 20 पाकिस्तानी चौकी कब्जा गरिएको र लडाईँ समाप्त भएपछि फिर्ता गरिएको बताएका छन्। पाकिस्तानले 3 दिन अघि अफगानिस्तानमा गरेको हवाई आक्रमणको बदला स्वरूप उक्त कारबाही गरेको तालिबानले जनाएको छ। डाक्टर नर्सलाई तोके अनुसारको पारिश्रमिक दिन स्वास्थ्य मन्त्रालयको निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरिका सरकारी, सामुदायिक, निजी अस्पताल र मेडिकल कलेजहरूलाई चिकित्सक, नर्सिङ तथा अन्य स्वास्थ्यकर्मीहरूको पारिश्रमिक तोके बमोजिमको दिन निर्देशन गरेको छ। कास्कीको मणिपाल मेडिकल कलेजमा 78 जना नर्सहरूले पारिश्रमिक बढाउन माग गर्दै आन्दोलन जर्काएपछि मन्त्रालयले तोकिएको बमोजिम पारिश्रमिक दिन निर्देशन दिएको हो। मन्त्रालयले आइतबार सबै प्रतिष्ठान, सरकारी, निजी, सामुदायिक अस्पताल र मेडिकल कलेजलाई पत्र लेख्दै गत मङ्सिर 27 गते भएको सेवा सुविधा सम्बन्धी 5 बुँदे व्यवस्था तुरुन्त कार्यान्वयन गर्न भनेको छ। गत वर्ष भएको निर्णय अनुसार जारी निर्देशनहरू अझै पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै अस्पतालहरूलाई तुरुन्त कार्यान्वयन गरी प्रतिवेदन मन्त्रालयमा बुझाउन अनुरोध गरेको।
वायुसेवा निगममा भएको अनियमितताको छानबिन गर्न जेनजीहरूको माग। जेनजी नेपालले नेपाल वायुसेवा निगममा भएको अनियमितताको छानबिन गर्न माग गरेको छ। जेनजीको समूहले आइतबार नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई भेटी उक्त माग गरेको हो। जेनजी समूहका अन्तरिम वार्ता समितिका सहसंयोजक अर्जुन शाहीले निगममा भ्रष्टाचार तथा घोटालाहरूको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहको लागि अत्यावश्यक कदम चाल्न ज्ञापनपत्र बुझाएको जानकारी दिएका छन्। उनले व्हाइट बडी र लाउडा एयर घोटालाको छानबिन गरी दोषी ठहर भएकालाई कारवाही गर्न पनि माग गरेको बताएका छन्। सुशीला कार्कीलाई दलाई लामाको समर्थनको विषय सामान्य नभएको चित्रबहादुर केसीको भनाई। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री सुशीला कार्कीलाई दलाई लामाको समर्थन सामान्य विषय नभएको स्पष्ट पारेका छन्। भक्तपुरमा पार्टी निकट अखिल नेपाल जनजाति सम्मेलनको पाँचौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष केसीले यस्तो कुरा बताएका हुन्। देशमा साम्राज्यवादी शक्तिको हस्तक्षेप भएको दावी गर्दै केसीले साम्राज्यवादी हस्तक्षेप सफल भए नेपाल प्यालेस्टाइन वा युक्रेन बन्न सक्ने समेत चेतावनी दिएका छन्। मेयर बालेन र हामी नेपालका संस्थापक सुदन विरुद्ध नेविसंघ केन्द्रीय सदस्यले दिए जाहेरी। नेपाल काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य अशोक सिंह विष्टले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध जाहेरी दिएका छन्। भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा विद्यार्थीलाई विद्यालय क्याम्पस पोसाकमै बोलाएर मानव ढाल बनाएको र राष्ट्रिय सम्पदा र सरकारी र निजी घर आगजनी गरेको भन्दै त्यसमा नेतृत्वदायी भूमिका मेयर बालेन र हामी नेपालीका संस्थापक सदस्य सुदन रहेको भन्दै उनले आइतबार जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दिएका हुन्। जाहेरी दिनका लागि नेविसंघका केन्द्रीय सदस्यहरू मनिष जङ थापा, अशोक सिंह विष्ट र विजय शाही पुगेका थिए। जनमत पार्टी औपचारिक रूपमै फुट्यो, नयाँ दलका लागि आयोगमा निवेदन। जनमत पार्टीबाट अलग भएकाहरूले नयाँ दल दर्ता प्रक्रिया अगाडि बढाएका छन्। दीपक शाहको नेतृत्वमा जनस्वराज पार्टी दर्ताका लागि आज निर्वाचन आयोगमा निवेदन दिएको छ। सीके राउत नेतृत्वको जनमतमा शाह उपाध्यक्ष थिए। शाह नेतृत्वको नयाँ पार्टी जनमत पार्टीका 15 जना कार्यकारिणी समिति सदस्य लगेको बताइएको छ। 52 जना कार्यकारिणी रहेको जनमतबाट 15 जना अलग भएर नयाँ राजनीतिक पार्टी दर्ता प्रक्रिया अगाडि बढाएको एक नेताले बताएका छन्। नयाँ पार्टीमा इन्जिनियर सुरेन्द्र नारायण यादव, हेमलता रजक, शम्भुनाथ शाह लगायतका नेताहरू रहेका छन्। जनमत पार्टीका अध्यक्ष राउतले नेताहरूलाई अनेक आरोप लगाएर पार्टीबाट स्पष्टीकरण सोध्ने र निकाला गर्ने गर्दै आएका थिए। निलम्बन र बर्खास्तमा परेकाहरू सङ्गठित भएर नयाँ दल खोलेका हुन्।